नमस्कार, म आनन्द नेपाल। नेपालमा प्रकाशित पहिलो उपन्यास वीरसक्काको कथा वाचन गर्ने क्रममा आज प्रस्तुत छ यो कथाको 10औं भाग। 10औं भागमा वीरसिकाले सोधे, गुरु त्यसपछि के भयो? सुका भन्दछ, त्यसपछि इन्द्रनाथले भने, हे शुकराज, यो कथा राम्रो भन्यो, अरू पनि केही सुनाऊ। सुकारूपी राजाले भने, मालिक, यस संसारमा धनी, निर्धन, पापी, पुण्यात्मा सबै छन्। कोही यस्ता पनि छन् जसको कुरा गरे पनि पाप लाग्दछ। यसै विषयको एउटा आख्यान सुन्नुहोस्। आजभन्दा धेरै वर्ष अगाडि यही भारतवर्षमा सुखीपुर नाम गरेको देशमा लक्ष्मीकान्त ब्राह्मणी, छोरा बुहारी र नाति 5 जनाको दरिद्र परिवार बस्दथे। लक्ष्मीकान्त भिक्षा मागेर ल्याई त्यसैमा गुजारा गर्दथे। एक दिन कैलाशमा पार्वतीले शिवसित बिन्ती गरिन्, हे प्रभु, मृत्युलोकमा हजुरको भक्त लक्ष्मीकान्तको परिवार कष्ट भोगिरहेछ। तिनको दुःख देखेर मलाई पीर लागेर आयो। अब शीघ्र गएर तिनीहरूको उद्धार गरिबक्सियोस्। शिवजीको आज्ञा भयो, हे प्रिय, मेरा भक्त कहिल्यै कष्टमा पर्दैनन्, नपत्याए हिँड, तिनको परीक्षा लिन जाउँ। यति भनी योगी योगिनीको रूपमा दुई लक्ष्मीकान्तको घर पुगी भिक्षामदेही भने। ब्राह्मणले दुवैलाई आसनमा बसाली भने, हे योगीराज, घरमा मागेर ल्याएको पक्तान्न बाहेक केही छैन, के भिक्षा दिउँ? शिवजीले आज्ञा भयो, भक्तराज, हामीले 3 दिनदेखि खाएका छैनौँ, जे छ त्यही ल्याऊ। उनले सबै अन्न ल्याएर अघिल्तिर राखिदिए। शिव पार्वतीले भोजन गरे। लक्ष्मीकान्तले सोधे, हजुरहरू तृप्त हुनु भएन? शिवजीले भन्नुभयो, अलिकति अरू पाए पूर्ण तृप्ति हुने थियो, घरमा अरू अन्न थिएन। अत लक्ष्मीकान्त भिक्षा मागेर ल्याई हजुरलाई तृप्त पार्दछु भन्दै झोली बोकेर हिँडे। कुबेलामा हुनाले तुरुन्त भिक्षा पाइएन। यता अतिथि रिसाएर एक वर्षभित्रै तेरा परिवार नाश हुनेछन् भन्ने श्राप दिई त्यहाँबाट निस्केर सरासर त्यही राज्यका मन्त्रीको आँगनमा पुगी भिक्षामदेही भने। तर केही उत्तर आएन र शिवजीले आज्ञा भयो, तेरो वंश यसै गरी मन्त्री हुँदै जाउन्। पार्वतीले बिन्ती गरिन्, यस्तो उल्टो किन? शिवजी आज्ञा हुन्छ, प्रिय, मृत्युलोकको यही चलन छ। त्यसपछि कैलाश फर्किए। लक्ष्मीकान्त भिक्षा मागेर आएपछि योगीले श्राप दिएको थाहा पाएर ईश्वरको इच्छा भनी सन्तोष माने। त्यसको केही दिनपछि सबै परिवार मरेर गए। त्यो पनि ईश्वर इच्छा जानेर घर त्यागी जंगलमा गएर तपस्यामा लागे। एक रात ईश्वरकै कोपले ठूलो आँधी पानी आयो र धेरै वृक्षहरू ढले। प्रात ती पानी लिन कूपमा जाँदा तल कसैले बोलेको सुनियो, हामी इनारमा परेका छौँ, झिकेर पुण्य कमाऊ। इनारभित्र बाघ, बानर, सर्प र मनुष्यलाई देखे। बाघले भन्यो, हामी हजुरलाई कष्ट दिने छैनौँ, जीवनदान दिनुहोस्। बाहुन परोपकारी हुनाले पहिले बाघलाई झिकिदिए र उसले भन्यो, कुनै कष्ट पर्यो भने हे वनराज भनेर डाक्नुहोला, म हाजिर हुनेछु। अरूलाई झिके पनि मनुष्यलाई नझिक्नु, यसले कष्ट दिनेछ भनी बाघ गयो। त्यसपछि बानरलाई झिके, उसले पनि मद्दत दिने र मनुष्यलाई नझिक्ने सल्लाह दियो। अनि सर्पलाई झिकेपछि उसले पनि सहायताको प्रतिज्ञा गर्यो। अन्त्यमा मनुष्यले अनेक प्रार्थना गरेपछि उसलाई पनि झिकिदिए। केही दिनपछि तिनीहरूको कुरा जाँच्न लक्ष्मीकान्तले बाघलाई डाके। त्यो सुन्नासाथ बाघ आइपुग्यो, मलाई किन डाक्नुभयो भनेर प्रश्न गर्दै। अनि ब्राह्मणले खानेपिने कष्टको कुरा गरेपछि उसले एउटा कंकड ल्याएर दियो र परिचित व्यक्तिको पसलमा बेच्न नजानुहोला भनी घर फर्कियो। अनि कंकड लिएर उही मानिसको पसलमा पुगी परिचय दिए र उसले केही मद्दत गर्नुपर्ला भनेर मनमा सूची बसाल्यो र आउनुको कारण सोध्यो। लक्ष्मीकान्तले कंकड बेच्ने इच्छा व्यक्त गरे। उसले अमूल्य कंकड देखेर म अहिले आउँछु भनी निस्क्यो र सरासर राजाको मन्त्री कहाँ पुगेर कंकड देखायो। उनले राजा कहाँ लगेर देखाए। राजाले आफ्नो शिकार खेल्न गएको छोराले ल्याएको र आजसम्म छोरो नफर्केको सम्झेर भने, मन्त्री, यो कंकड ल्याउनेलाई समातेर ल्याऊ, मेरो छोरोको हत्यारा त्यही हो। मन्त्रीले पुलिसलाई ल्याएर लक्ष्मीकान्तलाई समाती राजाको सामुन्ने पुर्याए। राजाले त्यो व्यक्तिलाई तुरन्त झुन्ड्याउनु भनी आज्ञा दिए। त्यसपछि उसलाई मार्न भनी लगे। लक्ष्मीकान्तले आफ्ना सर्प, बानर र बाघ मित्रलाई सम्झेर डाके। तिनीहरू सदल बल आई राजाका सबै मानिसहरूलाई लुची डसेर मारेर समाप्त पारिदिए। अनि भने, कृतज्ञ मनुष्यलाई नझुक्नु भनेकै थियौँ, मान्नु भएन। अब मेरो काँधमा बस्नुहोस्, स्वर्गको नन्दन काननमा लगिदिन्छु, त्यहाँ हजुरलाई कष्ट हुँदैन। यति सुनेर हुन्छ भनी बानरको कानमा उनी बसे। उसले स्वर्गको नन्दन वनमा पुर्याइदियो। लक्ष्मीकान्तले त्यहाँ अनेक अप्सरा, ऋषिमुनि र आफ्ना स्त्री पुत्रलाई पनि भेटे अनि त्यही जीवन बिताउन लागे भनी राजा रूपी सुगाले राजगुरुलाई सुनाए।
ती सुगारूपी राजाको प्रतिदिनको कथा पुराण सुनेर राजगुरु इन्द्रनाथका दिन प्रसन्नताका पूर्वक बितिरहेका थिए। एक दिन सुगाको चर्चा सुनेर अबोला मैया स्वयं पुगिन् र इन्द्रनाथले देखेर आदरका साथ बसाली भने, सरकारले किन कष्ट गर्नुभयो? मलाई आज्ञा भए स्वयं हाजिर हुने थिए। मैयाले भनिन्, म मनुष्यले झैं बोल्ने सुगा छ भनेर सुनेर आएकी हुँ। अनि राजाले सुगा ल्याइदिए। चार नजर हुन साथ राजाले आफ्नी रानीलाई चिने र दुखी भएर केही बोलेनन्। अनि इन्द्रनाथले रानीलाई केही सुनाउने आग्रह गरे। गाह्रो मानेर सुगाले भने, मालिक, नारी जातिलाई केही सुनाउने मेरो इच्छा छैन, किनकि तिनमा योग्यायोग्य जान्ने शक्ति हुँदैन। तिनलाई भोग्न केवल एउटा पुरुषको आवश्यकता हुन्छ। त्यो राम्रो नराम्रो जस्तो भए पनि हुन्छ। स्त्री जातिप्रति त्यस्तो कठोर आक्षेप सुनेर मनमा नै रिसाएर उनले भनिन्, शुकराज, नारीलाई खसालेर कसरी किन भन्यौ? संसारमा सबै असल र सबै खराब हुन्छन्। तिमीले भने जस्ता नारी पनि होलान्, तर मलाई यसरी खसालेर भनेको सुन्दा चित्त दुख्यो। म पनि पतिव्रता छु भन्ने घमण्ड छ। सुगाले भने, रानी साहेब, एउटा विचित्र घटना यसै विषयको सुन्नुहोस्। यति भनेर कालकेतुको छल र आफू सुगा भएसम्मको वर्णन गरिसकेपछि फेरि भने, महारानी, अबोला मैयाले अलिकति पनि विचार गरेको भए मेरो मालिक यो होइन भन्ने थाहा पाउन सक्ने थिइन्। त्यसैले स्त्री जाति विषले भरिएका घडा हुन् भनेको हुँ। फेरि राजासित शिकार खेल्न गएका कालकेतु आजसम्म किन फर्केनन्? यो कुरा हजुरले राजासँग किन सोध्नु भएन? यतिले पनि सबै कुरा थाहा पाउनु पर्ने हो। रानीले फेरि भनिन्, हे सुक, मलाई अलि विस्तारले बुझाएर भन्नुहोस्, म अन्यलमा परेकी छु। राजाले उत्तर दिए, अब मलाई चिन्यौ, म तिम्रो उही अभागी राजा हुँ। कालकेतुको छलमा परेर कष्ट भोग्दैछु। अब मेरो उद्धार गर्न तिमी नै समर्थ छौ। अब मलाई यहाँबाट लैजाऊ र दरबारमा लुकाएर राख। अनि त्यसलाई काया प्रवेश विद्या देखाउने आग्रह गरेर ठिक मौकामा मलाई छाडिदिनु, म आफ्नो शरीरमा बस्नेछु। यति भनेपछि रानीले राजगुरुसित सुगा लगेर दरबारमा लगी राखिन्। अनि भोलिपल्ट रिसाए चाहिँ गरी अन्धकारमा बसिन्। राजा आएर भने, किन यसरी बसे कि? उनले भनिन्, हे नाथ, हजुरलाई काय प्रवेश विद्या आउँछ भने हजुरकै मुखबाट सुनेकी छु, तर त्यसको चमत्कार देखेकी छैन। आज त्यसको प्रभाव नहेरी म खुसी हुन्न। रानीको इच्छा जानेर ती तत्काल तयार भएर पलङमा सुती मरेको भेडाको शरीरमा प्रवेश गरी यताउता उफ्रन लागे। त्यही मौकामा रानीले सुगा छोडिदिइन् र राजाले सुगाको देह त्यागेर आफ्नो शरीरमा प्रवेश गरी तत्काल भेडालाई गोली हानेर मारिदिए। अनि राजा र अबोला मैया सुखपूर्वक बसे भनी बुद्धिशिलामा भागराजले वीरशिखालाई सुनाए। वीरशिखाले सोधे, हे गुरु, त्यसपछि के भयो भन्नुहोस्। कुमार साहेब, यसै विषयमा एउटा कथा म हजुरलाई सुनाउँछु। प्राचीन कालमा एउटा नन्दनपुर भन्ने देशमा चित्रसेन राजा र कामवती नामकी उसकी पत्नी थिइन्। ती असाधारण सुन्दरी थिइन्। एक दिन राजा चित्रसेन रानीको काखमा सिरान गरेर गफ गरिरहेका थिए। आँगनमा काग करायो। त्यो सुनेर कामवती डराई राजाको काखमा लुकिन्। त्यो देखेर राजाले किन डराए कि भनेर सोधेपछि उनले काग कराउँदा डर लाग्यो भनिन्। राजाले हाँसेर तिनको खिल्ली उडाए। त्यसै मौकामा मन्त्री विक्रम बहादुरकी स्त्री कमल नयनी आइपुगिन्। राजाले आऊ बस भनी उनको स्वागत गरेर रानी काग कराउँदा डराएकी कुरा सुनाए। स्त्री जाति कति भीरु हुन्छन् भनी हेला गरे। राजाको कुरा सुनि कमल नयनीले भनिन्, सरकार, जो दिनमा काग कराउँदा डराउँछन् तिनी रात्रिमा नदी तर्न डराउनन्। तिनै पतिको हत्या गरेर सती जान पनि सक्छन्। यसै विषयको एउटा घटना सुन्नुहोस्। धेरै पहिले भारतवर्षमै रामनगर नामको सहर थियो। त्यहाँ इन्द्रविक्रम भन्ने राजा थिए। तिनका अरिमर्दन भन्ने मन्त्री थिए। तिनकी सुलक्षणा नामकी पत्नी थिइन्। उनीका हेमावली र रोमावली नामका दुई छोरी थिए। मन्त्रीले राजालाई निकै रिझाएका थिए। मन्त्रीका बैरीहरूको पनि कमी थिएन। एक दिन मन्त्रीले केही काम बिगारेकोमा राजा रिसाएर भने, यी मन्त्रीको परिवारसहित थुनामा राख्नु। मन्त्री र तिनकी स्त्री चिन्ताले मरे। तिनकी छोरी हेमावली र रोमावली मातापिताको निम्ति शोक गरे, तर तिनको मन शान्त हुन सकेन। त्यही बन्दीगृहमा वीरबहादुर भन्ने पाले थियो। उसले निकै सान्त्वना दिएपछि हेमावलीले भनिन्, दाई, हामीलाई यहाँबाट कुनै उपायले झिकिदिए कतै नोकरी गरेर खाने थियौँ। वीरबहादुरले भने, 20 वर्ष पनि नपुगेका तिमीहरूले कसरी नोकरी गरेर इज्जत थाम्न सक्छौ? परदेश जान र इज्जत राख्न त मुला चोरको जस्तो बुद्धि चाहिन्छ। हेमावलीले भने, दाई, मुला चोर भनेको को थियो र उसले के पुरुषार्थ गर्यो भन्नुहोस्। वीरबहादुरले भने, यही भारतवर्षमा विराटनगर भन्ने एउटा ठूलो राज्य थियो। त्यहाँ विक्रमसिंह राजा राज्य गर्दथे। तिनकी सुदक्षिणा नामकी रानी थिइन्। उनका कमलसिंह नामका मन्त्री थिए। ती मन्त्रीको 8 वर्षको छोरो र सुरूपी नामकी पत्नी थिइन्। एक दिन राजा र मन्त्री शिकारमा गएका थिए। राजाले भने, हे मन्त्री, मैले तरबार बिर्सेछु, झट्ट लिएर आऊ।
मन्त्री सरासर राजाको खोपीमा पुगेर रानीलाई देख्दा मक्क परेर हात समाती पलङमा बसाले। रानी कराइन्। दासीहरू आएर सोधे। उनले भनिन्, यो मन्त्रीले मसित बलात्कार गर्यो। राजा आएर केटीहरूको कुरा सुनाए र राजाले मन्त्रीलाई कायल पारेर तुरुन्त काटिदिनु भने। त्यसको पालन पनि गरियो। मन्त्रीकी स्त्री सुरूपीले थाहा पाएर शोक गर्नको साटो छोरालाई पनि मार्छन् कि भन्ने डरले छिमेकमा बस्ने एउटा योगीको जिम्मा लगाइदिन्। योगी पनि बालकलाई लिएर अर्कै देश हिँडे। सुरूपालाई पनि देश निकाला गरे। योगी र बालक चट्टु सिंह अर्कै देशमा गएर बसे। योगीले बालकलाई अनेक शिक्षा दिएर भने, वत्स, तिम्रो पिताको साटो फेर, नसके योग साधना गर। बालकले भने, गुरु, मलाई शत्रुनाश गर्ने शिक्षा दिनुहोस्। गुरुले बहुरूप विद्या सिकाइदिएर भने, बाबु, अब जाऊ र पिताको शत्रुनाश गरेर सुख भोग गर। विराटनगर पुगेपछि चट्टु सिंह डेरा लिएर बसे। अर्को दिन खेतमा ज्ञान सिंहले मुला उखेलेको देखेर भने, दाई, यो मुलाको भारीको मोल मसित ल्याऊ र मुला पनि आज तिमी नै राख, भोलि बाँडौँला। ज्ञान सिंहले स्वीकार गरी मोल लिएर घर गयो। चाटु सिंह आधा रातमा गएर मुलाको भारी डेरामा ल्याई मेरो नाम मुला चोर हो भनेर कागतमा लेखी स्थान स्थानमा टाँसिदियो। बिहान मुलाको भारी नदेखी ज्ञान सिंह कराउन थाल्यो। छिमेकी आएर राजा कहाँ जाने सल्लाह दिए। अनि राजाले सुनेर जसले मुला चोरलाई पक्रन्छ 1000 रुपियाँ पाउँछ भनी उर्दी फिजाए। धेरैजना मुला चोरलाई पक्रने फिक्रीमा परे। चट्टु सिंह साँझमा एउटा पार्टीमा 4जना चोर आज कसैको घर फोर्ने सल्लाह गरेको सुनेर नजिकै गए। चोरहरूले तिमी को हौ भनी सोद्धा अनाथ परदेशी हुँ भने। तीमध्ये एउटा चोरले भन्यो, हेर, संसारमा एउटै काम नगरी कोही बस्दैन, तिमी पनि चोर हौ, हामीसित लागे एकै रातमा धनी बनाउला। अनि चट्टु सिंहले भने, सबैभन्दा नजाति काम चोर्ने भन्छन्, म कसरी गर्ने? अर्को मुल्के चोरले उत्तर दियो, सुन, हाम्रो 7 पुस्तादेखि यही काम गरिरहेका छौँ, यही कामले जीविका चल्दैछ, आजसम्म पक्राउ परिएन। राजाको बुद्धिभन्दा चोरको बुद्धि ठूलो हुन्छ। यसै विषयमा उदाहरण दिन्छु। एउटा सुन्दरपुर भन्ने नगरमा काले र ज्ञाने दुईजना प्रसिद्ध चोर बस्दथे। तिनको मित्रता गहिरो थियो। एक दिन चोर्न गएका ती दुवै मन्त्रीको घरमा पुगेछन्। धन पनि निकै पाएर भाग्न लाग्दा पहराले पक्री मन्त्री कहाँ लगे। मन्त्रीले भने, यी दुवैलाई काटिदिनु भन्ने हुकुम दिए। वध स्थानमा पुगेपछि दुवै चोर पहिले मलाई काट भनी बाज्न थाले। सिपाहीले भने, मर्न पनि किन म पहिले भनेको? ज्ञानीले उत्तर दियो, यो साइत हेरेर पर्खेका हामी 3 वर्ष भइसक्यो। आज सूर्योदयभन्दा पहिले मर्ने राजा र त्यसपछि मर्ने मन्त्री हुन्छ। त्यसैले यो काले पहिले मर्न खोज्दैछ। यिनीहरूको विदाईको कुरा मन्त्री कहाँ पुग्यो र मन्त्री स्वयं आई यी दुवैलाई छोडेर मलाई पहिले सुलीमा चढाऊ भने। सिपाहीले यो कुरा राजा कहाँ पुर्याए। राजाले मन्त्रीको मूर्खता देखेर मार्ने आज्ञा दिएर मन्त्रीको खाँचो भयो र तिनै दुईजना चोरलाई मन्त्री बनाए। यति कथा रैथाने चोरले मुला चोरलाई सुनाई आफ्नो घर लगेर आफ्नो सुन्दरी छोरीसित विवाह गरिदियो। अनि दुवै ससुरा ज्वाइँ एक दिन राजाकै ढुकुटीमा पसे। सिपाहीले थाहा पाएर समात्न आयो भनी बाहिर भाग्न लागेका ससुराको खुट्टा सिपाहीले समात्यो। टाउको बाहिर बसेको ज्वाइँले समात्यो। तानातानमा नसकेर मुला चोरले ससुराको टाउको काटी लिएर भाग्यो। यो कुरा राजा कहाँ पुग्यो। राजाले भने, यो काम मुला चोर बाहेक अरूले गर्न सक्दैन। त्यो गिँड लगेर चौबाटोमा राखेर दुनियाँले के कस्ता कुरा गर्दछन् मलाई सुनाओ। मुला चोरले ससुराको टाउको सुरक्षित स्थानमा राखेर घर गई पत्नीलाई भन्यो, यो कुरा कतै नफुस्काउनु भन्यो। उसकी पत्नीले भने, नाथ, हजुरको र मेरो पनि खती हुने कुरा म कसरी भन्नेछु? म आफ्नो मावलीको यसै वर्षको एउटा कथा सुनाउँछु। मेरा बाजे कटक सिंहको नाति थियो चतुर सिंह। बाजे वृद्ध भएपछि मित्र कर्ण सिंहलाई डाकेर आजदेखि मेरो यो छोरा तपाईँको भयो, तपाईँ यसलाई योग्य चोर तुल्याउनुहोला भनी जिम्मा लगायो। कर्ण सिंह भने, मित्रवर, म तपाईँको इच्छा अवश्य पूरा गर्नेछु। त्यसपछि कटक सिंह मरे। चतुर सिंह ठूलो र बाठो भयो। एक दिन सबै लुगा वेश्यालाई दिएर नाङ्गै आएको देखेर कर्ण सिंहले भने, लुगा के भयो? उसले भने, बजारमा नाचेर पार्टीमा सुतेको त कसैले लुगा लगेछ। कर्ण सिंहले भने, मैले तँलाई सरदार बनाएको खेर गयो, हेर आज तेरो लुगा चोर्नेको के गति पार्दो रहेछु। चतुर सिंहले पनि मनमा नै भन्यो, म पनि आज तिमीलाई आफ्नो कलाको चमत्कार देखाउनेछु। उसै दिन बेलुका चतुर सिंहले मिठाई ल्याएर दियो र आफ्ना आमा बाबु दुवैले खाए। रात परेपछि कर्ण सिंह चोर पक्रन हिँड्यो। चतुर सिंह पनि पछि पछि गयो। अलि पर पुगेपछि कर्ण सिंह लट्ट परेर पार्टीमा निदायो। छोरोले सारा लुगा पुकाली एक वेश्याको घरमा रात बितायो। बिहान जब कर्ण सिंहको आँखा खुल्यो तब लाज मान्दै घर पुग्यो। अब कर्ण सिंहले छोरो ज्यादै जान्ने भएछ भन्ने कुरा सबैतिर फिजायो। राजाले थाहा पाएर आफ्ना सबै हात्ती घोडा आदिको मुखिया बनाएर राखे। एक दिन चतुर सिंहले सबै मालीलाई डाकेर भने, यो बगैँचाको सबै फल विषालु भएछ, अब कसैलाई पनि खान नदिनु भन्यो। यो कुरा राजाले पनि सुनेर मन्त्रीलाई लिई हेर्न गए। अनि चतुर सिंहलाई डाकेर सोधे, सबै फल विषालु भयो कि कुनै शेष छ? चतुर सिंहले विषालु नभएको 10-12वटा दाना ल्याएर चोखो यति हो सरकार।
त्यसपछि सुटुक्क विष हालेका 4-5 दाना राजालाई दिए। राजाले एउटा फल घोडालाई दिएको त उफ्रेर मन्त्रीलाई थिचेर मार्यो र आफू पनि मर्यो। अनि राजाले चतुरसिंहलाई नै मन्त्री तुलाए भनी मूल चोरकी स्त्रीले भनी, म त्यही कुलकी हुँ जसलाई कसैले गुप्त कुरा भन्न पनि डराउनु पर्दैन। यति भनी रैथाने चोरकी छोरीले मूल चोरलाई भनी र पालेदाईले झ्यालखानामा रोमावाली र हेमावालीलाई सुनायो भनी रसकला मन्त्रीले राजालाई भनिन्। उता कृष्णकलाले बुद्धसत्तलाई भनिन् र सोही कथा बुद्धशिला ढुङ्गामा बसेर भागराज सुगाले वीरसिकालाई सुनाए। इति वीरसिका पहिलो भाग समाप्त। अब वीरसिका कथाको दोस्रो भाग केही समयपछि मात्र प्रस्तुत गर्नेछु। यो वीरसिका कथा तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।